आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँ कुन ठाउँदेखि हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्न नबिर्सिनुहोला। आज हामी तपाईँलाई यात्रा गराउँदैछौँ गुप्तेश्वर महादेव गुफाको यात्रा गराउँदैछौँ। आदरणीय दर्शकवृन्द, यो पोखराको छोरेपाटन स्थित छ। तपाईँ आउनु भएको थियो भने यस अगाडि कहिले आउनु भएको थियो र यदि तपाईँ आउनु भएको थिएन भने तपाईँलाई अवलोकन गराउनेछौँ। पोखरा आउँदा अवश्य पनि दर्शन गर्नुहोला, यहाँभित्र प्रवेश गर्नुहोला, अवलोकन गर्नुहोला, यो पनि हामी भन्न चाहन्छौँ। गुप्तेश्वर गुफा 150 मिटर यो तल गहिराईसम्म हामी पुग्न सक्छौँ र त्यहाँ पुगिसके पछाडि हामीले जुन डेभिस फलबाट बगेको पानी पनि त्यहाँ देख्न सक्छौँ। बर्खाको समयमा तलसम्म जान एलाउड छैन भने यो अहिले बर्खा सुरु नहुँदै अहिले चाहिँ मिल्छ त्यहाँ जान। हामी त्यो दृश्य पनि तपाईँलाई देखाउँछौँ। यहाँ साउनदेखि अहिलेसम्म कुरा गर्दाखेरि झन्डै 7 लाख आन्तरिक तथा बाह्य पर्यटकले अवलोकन गरिसकेको अवस्था छ। यस्तै गरेर 4 करोडभन्दा बढीको आम्दानी भइसकेको छ। आदरणीय दर्शकवृन्द, हामी तपाईँलाई देखाउनेछौँ। जुन इन्डियादेखि पनि अहिले तपाईँले देखिरहनु भएको छ, इन्डियादेखि विद्यार्थीहरूको ठुलो टोली, जम्बो टोली नै आएको छ। उनीहरू अहिले प्रवेश गर्दैछन् गुफाभित्र। आदरणीय दर्शक, पानी परिरहेको छ। पानी परिरहे पनि पानीको नि व्यवस्था गर्दै अवलोकनकर्ताहरू आइरहेका छन् र विशेष गरेर यो पानी नपर्दाको दिनमा त निकै भिडभाड हुने गर्छ र गुफामा चाहिँ मजाले हिँड्न मिल्छ, हिँड्न मिल्ने खालको छ, आनन्द छ। लाइट गयो भने के हुन्छ भन्ने पनि हुनसक्छ गुफाभित्र जाँदाखेरि। यहाँ युपिएस जोडेको छ, लाइन जाँदाखेरि पनि त्यस्तो हुँदैन, जेनेरेटर चलिहाल्छ, अँध्यारो चाहिँ हुँदैन है। यो कुरा पनि तपाईँलाई जानकारी गराएँ। अब हामी प्रवेश गर्दैछौँ। प्रवेश गर्ने ठाउँमा पनि व्यवस्थित तरिकाले बनाइएको छ। टिकट इन्डिभिजुअल रूपमा सबैको टिकट काटिन्छ, त्यस पछाडि त्यही बार कोड स्क्यान गरेर मात्रै हामी भित्र छिर्न पाउँछौँ। आदरणीय दर्शकवृन्द, यहाँको भौतिक संरचना निकै आकर्षक तरिकाले बनाइएको छ। हामी यति बेला अब गुफा प्रवेश गर्नको लागि अगाडि बढिरहेका छौँ। तपाईँलाई हामीले डेभिस फलबाट आएको जुन पानीको दृश्यसम्म देखाउनेछौँ तलै। हामी यति बेला भित्र छिरिसकेका छौँ र भित्र पनि यो कामधेनु गाईगोठ भनेर लेखिएको छ। त्यहाँभित्र इन्ट्रान्स गरिसकेपछि, भित्र छिरिसकेपछि त्यहाँ पैसा चढाइसकेपछि चाहिँ गाईको थुनबाट दुध चाहिँ शिवलिङ्गमा झर्छ। यो चाहिँ प्राकृतिक होइन, कृत्रिम हो, यो तपाईँलाई जानकारी गराउँ। र यसमा पनि दर्शनार्थीहरूको आकर्षण बढेको छ। यो जुन फेरि मैले भनेको त गाई मात्रै कृत्रिम भनेको है, यो जुन गुफा, यो दृश्य अहिले हामी यो प्रवेश गरिरहेको छौँ, यो चाहिँ सबै प्राकृतिक नै हो।
यति बेला हामी पोखराको गुप्तेश्वर गुफामा छौँ।
फेरि कहिलेकाहीँ कन्फ्युज हुनसक्छ, त्यस कारण मात्र मैले जोडेँ, त्यो गाईको कुरालाई मात्रै मैले कृत्रिम भनेको छु।
जान मिल्छ, जान मिल्छ।
तपाईँ यहाँ हेर्न सक्नुहुन्छ गुप्तेश्वर गुफा सबै सिँढी मार्ग बनाइएको छ, व्यवस्थित छ, रेलिङ राखिएको छ।
हो।
अब हामी यता छिरेपछि कामधेनु गाई देख्छौँ। अब हामी त्यहाँ दर्शन पछाडि हामी अगाडि बढिसकेका छौँ। मैले अगाडि नै भनेको छु, जमिनको सतहदेखि 150 मिटरभित्र गहिराइमा हामी पुग्दैछौँ।
ल है ल,
आदरणीय दर्शक,
ए पुरै लाइन मिलाएर बस्नुभएको रहेछ।
कस्तो लाग्यो हजुरहरूलाई?
हजुर एकदम।
कहाँदेखि आउनुभएको नि?
हजुर, झापा काकरभिट्टाबाट।
झापाबाट। पोखरा रमाइलो रह्यो है?
रमाइलो, आफैमा रमाइलो।
अनि यो गुप्तेश्वर गुफा नि?
हजुर, अरू रमाइलो। यो प्राकृतिक छटा, प्राकृतिक सौन्दर्यता, यो नेपालको एउटा रमणीय स्थल, पर्यटकीय स्थलमध्येमा यो पनि धेरै अगाडि नै पर्छ। त्यही सिलसिलामा हामी झापादेखि घुम्दै आएका हौँ।
हस्, thank you हजुर, thank you. ल हजुरको यात्रा रमाइलो होस् एकदम।
हामी यति बेला अगाडि बढिरहेका छौँ। त्यहाँ गफगाफ गरिसके पछाडि बाहिर पानी बगिरहेको छ। हामीले अगाडि पनि तपाईँलाई देखाएका थियौँ। भित्रको अवस्था यस्तो छ यहाँ दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ। हामी अन्तिम बिन्दुतिर लगभग लगभग आउन लागिसकेका छौँ। यहाँ माथिबाट अलि तल हेर्छौँ र त्यस पछाडि हामी तलै झरेर फेरि त्यो दृश्य पनि देखाउनेछौँ। मैले अगाडि नै भनिसकेको छु। तल झरेर मात्रै डेभिस फलको दृश्य देखिनेछ। डेभिस फलबाट बगेको पानीको दृश्य देखिनेछ। हामी अब तल झर्दैछौँ, आउँदैछौँ। त्यो झरनाको दृश्य चाहिँ निकै मन छुने खालको छ, निकै मन लोभाउने खालको छ। हामी तल झर्दैछौँ। अप्ठ्यारो ठाउँमा भर्याङको फलामको यस्तो भर्याङ नै बनाइएको छ। तपाईँ हेर्न सक्नुहुन्छ, निकै आकर्षक देखिन्छ। र हामी तपाईँलाई आकर्षक दृश्य अलि नजिक ल्याएर पनि देखाउनेछौँ। तपाईँ हेर्न सक्नुहुन्छ झरनाको दृश्य निकै आकर्षक छ।
उही डेभिस फलबाट झरेको पानी हो।
गुप्तेश्वर गुफाभित्रबाट 150 मिटर तल पुगिसकेपछि देखिने दृश्य हो, अन्तिम पोइन्टबाट देखिने दृश्य हो। निकै सुन्दर छ यो प्राकृतिक झरना, निकै आकर्षक छ। तपाईँ हेर्न सक्नुहुन्छ। अवश्य पनि तपाईँ पोखरा आउँदाखेरि एकपटक पुग्नु होला। बर्खाको समयमा आउनुभयो भने तपाईँले डेभिस फल एकदमै राम्रो देख्नुहुन्छ भने यो हिउँदको समयमा चाहिँ तपाईँले गुप्तेश्वर गुफाबाट चाहिँ आकर्षक तरिकाले हेर्न सक्नुहुन्छ, किनकि बर्खाको समयमा फेरि यहाँ तल झर्नलाई अलाउ छैन। आदरणीय दर्शक, यहाँभित्रका दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया पनि दिनुहोला।
महादेव गुफा व्यवस्थापन समितिमा चाहिँ म चाहिँ सहलेखापालमा कार्यरत छु। घर चाहिँ पोखरा 22 खाल्से।
सर, यो आर्थिक वर्ष साउनदेखि आजसम्म चाहिँ कति पर्यटकहरू यहाँ आउनु भएको छ दर्शनको लागि, अवलोकनको लागि, त्यो बारेमा भनिदिनुहोस् न।
हजुर। हजुर, त्यसमा हाम्रो चाहिँ यस्तो छ, ठ्याक्क भन्नुपर्दाखेरि बर्खाको सिजनमा चाहिँ हाम्रो सानो टिकट चल्छ। त्यो बेला चाहिँ विद्यार्थीको 10, नेपाली नागरिकको लागि 20 र फरेनरको लागि चाहिँ बाह्य आउट अफ नेपाललाई चाहिँ 50को टिकट छ। र जुन डेभिस फलको पार्ट तल्लैसम्म खोल्दाखेरि हामीले झर्नासम्म हेर्न मिल्दाखेरिको रेट चाहिँ अलिकति फरक छ। जस्तो त्यसमा चाहिँ विद्यार्थीको 35 छ, नेपाली नागरिकको चाहिँ 50 छ र आउट अफ नेपाल विदेशीहरूको लागि चाहिँ 100 रुपियाँ छ। त्यो अनुसारले जस्तो तल्लो पार्ट खुल्दासम्मको मितिमा चाहिँ आजको मितिसम्म चाहिँ टोटल हामीले अहिले भनियो साउनदेखि आजको वैशाख 13 गतेसम्म चाहिँ टोटल आम्दानी चाहिँ हाम्रो 4,17,94,460 रुपियाँ आम्दानी भएको छ भने त्यसमा चाहिँ नेपाली नागरिक चाहिँ 3,00,361जनाले चाहिँ नेपाली नागरिक एज 50 र त्यसमा 20को पनि हुनुहुन्छ है फेरि।
हजुर।
जस्तो ठ्याक्कै यसैलाई चाहिँ मल्टिप्लाई गरेर 50ले गर्नुभयो भने चाहिँ माथिको त्यो आम्दानीसँग नमिल्न सक्छ। अनि विद्यार्थी चाहिँ 1,75,195 जनाले चाहिँ अवलोकन गर्नुभएको छ भने विदेशी पर्यटक चाहिँ 2,38,986 जना, 2,38,986 जनाले चाहिँ अवलोकन गर्नुभएको छ। टोटल आम्दानी चाहिँ आजको मितिसम्म 4,17,94,460 रुपियाँ भएको छ। हाम्रो यो गुप्तेश्वर गुफा चाहिँ धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण छ, अर्को पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण छ। र हाम्रोमा फरक के छ भने हाम्रोमा आजभन्दा 5 वर्ष अगाडि आउने पर्यटक, 2 वर्ष अगाडि आउने पर्यटक र अहिले किन फर्केर आउनुहुन्छ भने हाम्रो संरचनाहरू वर्षैपछि नयाँ आकर्षकका पोइन्टहरू चाहिँ थपिँदै गएका छन्। अहिले जस्तो रोडमा एउटा हामीले त्रिशुल राख्यौँ, कछुवा राखेका छौँ होइन, यहाँ बाहिरी कुराहरूमा पनि हाम्रो चाहिँ बन्दै गएको छ। अनि मान्छेले चाहिँ कसरी बुझ्नुहुन्छ भने हामीले नितान्त रूपमा यहाँको आम्दानी कहाँ गयो, पारदर्शिता छ कि छैन होइन, राज्यलाई चाहिँ कर तिरेको छ कि छैन भन्ने कुरादेखि लिएर सबै कुरा हाम्रो पारदर्शिता छ। टिकट पनि हाम्रो अरूको भन्दा राम्रो छ, सबै म्यानुअल होइन, हाम्रो चाहिँ सबै सिस्टममै छ, तपाईँ आफैले पनि देखिहाल्नु भएको कुरा हो। अनि यहाँको आम्दानी चाहिँ गुप्तेश्वर गुफा एउटा के छाप छ भने सर, गुप्तेश्वर गुफाको आम्दानी चाहिँ कहाँ गयो त नि भन्दाखेरि एउटा गुरुकुल चलेछ होइन, 6 देखि 10 सम्मको गुरुकुल चाहिँ नितान्त रूपमा उहाँहरू खाने बस्ने, उहाँहरूको औषधि उपचार, बिल्डिङ भवनदेखि लिएर सबै कुरा चाहिँ यहीँकै आम्दानीले भयो। हामी 14 देखि 15 जना कर्मचारी चाहिँ यहीँबाट चाहिँ आश्रित छौँ भने अर्को जुन गण्डकी प्रदेशमा चाहिँ उत्कृष्ट हुन सफल भए हाम्रो गुप्तेश्वर महादेव बहुमुखी क्याम्पस, त्यसलाई पनि सर्टेन रकम चाहिँ यहाँबाट जाने भएको हुनाले चाहिँ मान्छेलाई के छ 50 रुपियाँ तिरेर जाउँ न, कहीँ न कहीँ पुण्यको काम त भइरह भन्नेको हिसाबले पनि र चाहिँ तपाईँको चाहिँ पर्यटकीय हिसाबले पनि गर्दा पर्यटकहरू आएको पर्यटक पनि फेरि अर्को वर्ष 6 महिना पछाडि आउने निरन्तर क्रम जारी छ।
यहाँ भित्र छिरिसकेपछि देखिने दृश्यहरूको बारेमा भनिदिनुहोस् न अलिकति।
अब हामीले चाहिँ मैले अघि नै सुरुमै भनेको छु, बर्खाको सिजनमा चाहिँ हाम्रो तल्लो पार्ट जुन तपाईँहरूले रोड पारिपट्टिबाट पातले छाँगो वा डेभिस फल भनेर हेर्नुहुन्छ, त्यो चाहिँ हाम्रो नितान्त रूपमा तलैबाट यहाँबाट हामी रोड क्रस गरेर तल्लो पार्टसम्म हेर्न मिल्छ। देखिने एउटा भनेको मुख्य आकर्षक भनेको चाहिँ एउटा झरना हो। अर्को भनेको चाहिँ हाम्रो भित्र जुन हाम्रो चाहिँ शिवलिङ्ग चाहिँ नेचुरल रहेको छ, प्राकृतिक रूपमै कसैले चाहिँ बनाएको होइन, त्यो चाहिँ नेचुरल शिवलिङ्ग रहेको छ, एउटा त्यो छ। अनि अर्को कामधेनु गाई रह्यो। अनि यहाँ माथिको चाहिँ हामी बुढा नीलकण्ठ एउटा छ। अनि विश्वकै नेपालकै सबैभन्दा ठुलो शालिग्राममा उत्खनन भएको मध्ये ठुलो शालिग्राम भन्ने त्यो पनि छ हामीसँग हेर्नको लागि। ए भने अरू एउटा अरू त लगभग लगभग यिनै हुन्छ।
अब व्यवस्थित तरिकाले फेरि होइन तलैसम्म जाने सिँढी।
हजुर, त्यो त व्यवस्थित छ।
हजुर,
बिचमा तपाईँको चाहिँ मूर्तिका कुदिएका मूर्तिहरू होइन, नवग्रहको मूर्तिहरू पनि छ, ती नै हुन्।
हस्, thank you sir.
Please watch GS News Pokhara.